ब्याङ्कले चाहिँ लेखेर चाहिँ यो कारणले दिन सक्दिनँ भन्यो, बाँकी अरूले चाहिँ तिमीले गरे 2 नम्बरी हो, हामीले पैसा किन दिने भन्ने व्यवहार चाहिँ उनीहरूले मलाई देखायो। यो सूचनाकै आधारमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर तयार हुने हो भने झन्डै 7 देखि 10 अर्ब रुपियाँ चाहिँ जो चाहिँ राज्यमा चाहिँ जम्मा हुनेछ। तर योमा चाहिँ गभर्नरले खेलिरहनु भएको छ यहाँ। त्यो भएको हुनाले चाहिँ गभर्नरले नखेल्ने हो, यदि सत्य नियमअनुसार हिँड्ने हो भने 7 देखि 10 अर्ब रुपियाँ एक महिनाभित्रमा राज्यकोषमा जम्मा हुन्छ। चिरञ्जीवी नेपाल, युवराज खतिवडा, दिपेन्द्र छेत्री, विजयनाथ भट्टराईको हातमा त्यो अधिकार थियो कि उहाँले 5 करोडको गाडी पनि लगेर जान पाउनुहुन्थ्यो।
हो।
कार्यविधि संशोधन गरेर सिद्धिहाल्यो, त्यो त्यसको सिग्नेचर गभर्नरले गरेकोबाट लागू हुन्छ।
सिद्धियो।
त्यो उहाँहरूले पनि त चाह्यो भने गर्न सक्नुहुन्थ्यो नि त।
हो।
दिपेन्द्र छेत्रीले त गाडी लानु भएन, सरकारले दिएको क्वार्टरमा नबसेर आफ्नै निवासमा बसेको छु भन्नुभएको छ। यो भोइस रेकर्ड मसँग छ। त्यस्तो भन्ने गभर्नरले अहिले गरिब राज्यको 1 करोड 78 लाख मूल्य बराबरको सवारी साधन चढिरहनु भएको छ। नेपाल बङ्गलादेश ब्याङ्कबाट 4 करोड उठायो, स्ट्यान्डर्ड चार्टरबाट 57 लाख रुपियाँ उठायो। त्यो उठाउने क्रममा त्यही एउटै नीतिमा चाहिँ उसले आर्थिक वर्ष 75-76 चाहिँ उठायो, 74-75 चाहिँ उठाएन। ब्याङ्कहरू के भनिरहेछन् भन्दाखेरि यो त राष्ट्र ब्याङ्कको दायित्व हो, राष्ट्र ब्याङ्कले चाहिँ जरिमाना तिर भनेपछि हामी तिरिहाल्छौँ, हाम्रो अकाउन्ट नै हुन्छ, अकाउन्टबाटै राष्ट्र ब्याङ्कले काट्छ भन्ने खालको ब्याङ्कहरूको कुरा छ भने बाँकी नेपाल राष्ट्र ब्याङ्क चाहिँ विभिन्न खालका चाहिँ कमजोरी चाहिँ ढाकछोप गर्दै चाहिँ उसले पछाडि जारी भएको नीति देखाएर चाहिँ उसले चाहिँ जरिमाना लिन मिल्दैन भन्छ। पछिल्लो अवस्थामा गभर्नर चाहिँ कमाउ धन्दामा लाग्नु भएको हो कि भन्ने मलाई लागेको छ। अब यो कुरो फेरि मैले बिना आधार गभर्नरलाई आक्षेप लाउँदै छैन, गभर्नरले बोलेका गरेका व्यवहारले हो। गभर्नरले के भन्नुहुन्छ भने त्यो मसँग भोइस रेकर्ड नै छ। त्यही गलत क्रियाकलापहरू जनताले चाहिँ थाहा पाउलान् भनेर नेपाल राष्ट्र ब्याङ्कका गाडीहरू रातो प्लेटमा छन्,
ए, नेपाल राष्ट्र ब्याङ्कका कर्मचारीहरूले गाडीलाई रातो प्लेट बनाएर
सम्पूर्ण गाडीहरू रातो प्लेटमा चढिरहेका छन्। अब मैले सामान्य तरिकाले बुझ्दाखेरि सुरक्षाको दृष्टिकोण भने हाम्रो सबभन्दा ठुलो न्यायपालिका हो, न्यायपालिका न्यायाधीशहरूले सेतो प्लेटको गाडी चढेर जानुभएको छ।
हो। दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ सूचना अभियन्ता अंगराज भारतीज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। भारती सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद धेरै धेरै।
सन्चै हुनुहुन्छ?
हजुर,
तपाईँ पछिल्लो समय सूचनाको सेक्टरमा अथवा सूचना कसरी प्राप्त गर्ने, आम नेपाली जनताले ती कुराहरू कसरी पाउने र त्यसको अर्थ के हो र तपाईँ कहाँ कहाँको सूचना कलेक्सन गर्दै हुनुहुन्छ, एकचोटि मैले त्यहीँबाट सुरु गर्न चाहेँ, त्यहीँबाट हाम्रो दर्शकलाई प्रश्न पारिदिनुहोस् त।
धेरै धेरै धन्यवाद प्रश्नको लागि। विगत 6-7 वर्षदेखि अगाडिबाट चाहिँ मैले विभिन्न सेक्टरको चाहिँ सूचनाहरू चाहिँ माग्दै आएको छु। सूचना माग्ने क्रममा चाहिँ विशेष त मैले वित्तीय संस्थामा र नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ धेरै सूचनाहरू मागेँ। अब यो सूचना माग्ने पनि एउटा नसा जस्तै पनि हुँदो रहेछ।
हो।
एकपछि अर्को सूचनाहरू आइपुग्दाखेरि त्यो अध्ययन गर्दाखेरि त्योमा भएका चाहिँ खराबी कुराहरूले पनि झन्झन उत्साहित बनाउँदो रहेछ सूचना माग्ने क्रममा चाहिँ। अनि मलाई चाहिँ यो सूचना माग्ने क्रममा चाहिँ एउटा के आत्मबोध भइरहेको छ भने चाहिँ यो सूचना भनेको चाहिँ नपट्किने बन्दुक हो, जसले चाहिँ मान्छेलाई मार्छ तर पट्किँदैन। मार्छ यो अर्थमा कि नैतिक रूपमा चाहिँ मार्छ त्यसले चाहिँ, किनभने सूचनाले अध्ययन गर्दै जाँदाखेरि मान्छेले गरेका गलत क्रियाकलापहरूको बारेमा चाहिँ जानकारी हुन्छ। त्यो जानकारी बाहिर ल्याउँदाखेरि जसले गलत गरिरहेको छ उसले आगामी दिनमा चाहिँ गलत गर्दैन भन्ने मान्यता हो। तर सूचना प्राप्त सूचनालाई पनि विभिन्न माध्यमबाट बाहिर आइरहँदा पनि तर कति सम्बन्धित निकायहरू चाहिँ अझ पनि सुध्रेका छैनन्, उनीहरूले अझ गल्ती पनि गरिरहेका छन्। उनीहरूले चाहिँ अब म सुध्रिन्छु, यो गल्ती भएछ भन्ने जस्तो चाहिँ वातावरण अझ सिर्जना हुन सकेका छैन।
जस्तै तपाईँले यो कुरो अहिले जुन सूचना कलेक्सन गर्ने एउटा नसा छ मसँग, त्यो नसा किन आयो, के को लागि आयो, के कारणले आयो त, कसरी बुझ्ने त, सूचनाको अर्थ चाहिँ के रहेछ त, जनताले कस्तो कस्तो सूचना आज पाइराखेका छैनन् अथवा त्यो जुन सूचनाको हक अधिकार हामीले त के छ भने सूचना अधिकृत भनेर पनि विभिन्न कार्यालयहरूमा देख्छौँ, के भन्नुहुन्छ त यो विषयमा चाहिँ?
अब यो सूचना भनेको चाहिँ अहिलेको यो विश्व नै सूचनामै अडिया छ, जोसँग धेरै सूचना छ त्यो नै शक्ति हो, पावर हो भन्ने कुराहरू पनि आइरहेछ। यो एक किसिमले हो पनि रहेछ। सूचना भनेको चाहिँ कुनै पनि सार्वजनिक निकायमा हुनसक्छ, सार्वजनिक सरोकारका विषयका सूचना पनि हुन सक्छन् र व्यक्तिका सूचना पनि हुन सक्छन्। जस्तै तपाईँलाई चाहिँ पुलिसले चाहिँ पक्ड्यो भने अथवा तपाईँको कोही आफन्तलाई पक्ड्यो भने चाहिँ 24 घन्टाभित्रमा त्यो मान्छे चाहिँ के अवस्थामा छ भन्ने सूचना प्रहरीले दिनुपर्छ तपाईँलाई। यो चाहिँ सूचनाको हक सम्बन्धी ऐनले गरेको व्यवस्था अनुसार चाहिँ त्यो दिनुपर्छ। त्यो लगायत चाहिँ सार्वजनिक निकायहरूले चाहिँ आफ्ना सम्पादन गरेका कामका बारेमा चाहिँ सूचना दिनुपर्छ, आम्दानी खर्चका विवरणको बारेमा सूचना दिनुपर्छ। अब कर भ्रष्टाचारले चाहिँ हामी थिलथिलो भइरहेको अवस्थामा उनीहरूले गरेको गलत कुराको चाहिँ त्यो सूचना माग्दाखेरि थाहा हुन्छ। जस्तै मान्नुहोस्, एउटा मैले उदाहरण दिएँ, एउटा कुचो किन्नको लागि चाहिँ सामान्य बजारमा भनेको 40, 50, 100 रुपियाँ हुन्छ नि त। यदि चाहिँ 1000 रुपियाँको बिल गएको रहेछ भने त त्यो सूचना तपाईँले पाउनुभयो भने त त्यो 1000 रुपियाँको त अस्वाभाविक भयो नि त। अनि त्यो कुरा बाहिर ल्याउँदाखेरि आगामी दिनहरूमा चाहिँ त्यस्ता खालका गलत कुराहरू चाहिँ हुँदैनन्। त्यो चाहिँ लागिरहेको छ मलाई। अनि यो यसै गरेर चाहिँ मैले विभिन्न वित्तीय संस्थाहरूमा चाहिँ उनीहरूले चाहिँ गरेको कर्जा लगानीको बारेमा चाहिँ सूचनाहरू चाहिँ मागिरहेको हो विशेष त। अब त्यो माग्दै जाँदाखेरि चाहिँ उनीहरू ब्याङ्कहरूले चाहिँ त्यो सम्बन्धित तोकिएको ठाउँमा चाहिँ त्यो कर्जा प्रवाह गरेको भए चाहिँ रोजगार सिर्जना हुन्थ्यो। अब म कसरी पनि सूचना माग्न म पुगेँ भन्दाखेरि चाहिँ एउटा थोरै प्रसङ्गमै म चाहिँ बाटो अगाडि बढ्छु, किन म छिरेँ त त्यहाँभित्र भन्दाखेरि चाहिँ जस्तै मेरो घर चाहिँ जुम्ला हो, मैले जुम्लाका उत्पादनहरू चाहिँ काठमाडौँ ल्याउने चाहिँ एउटा व्यवसाय गरिरहेको थिएँ।
हो।
त्यो अवस्थामा चाहिँ मलाई पैसाको आवश्यक पर्यो।
हजुर।
अनि आवश्यक पर्दाखेरि चाहिँ के रहेछ त व्यवस्था राज्यले दिएको भनेर अनि राष्ट्र ब्याङ्कका नीति, ब्याङ्कहरूका नीतिहरू पढ्दै जाँदाखेरि चाहिँ त्यो राज्यले एउटा वातावरण दिएको रहेछ त्यहाँ। अनि त्यो वातावरण दिएकोमै टेकेर चाहिँ विभिन्न ब्याङ्कहरूसँग ल मैले गरेको काम यो हो अनि योमा चाहिँ मलाई सहयोग गर तिमीहरूले भन्दाखेरि चाहिँ मैले 10वटा ब्याङ्कलाई चाहिँ यो प्रस्ताव गरेको छु। त्योमा चाहिँ एउटा ब्याङ्कले चाहिँ लेखेर चाहिँ यो कारणले दिन सक्दिनँ भन्यो, बाँकी अरूले चाहिँ तिमीले गरे 2 नम्बरी हो, हामीले पैसा किन दिने भन्ने व्यवहार चाहिँ उनीहरूले मलाई देखायो। मुखले त भनेन, तर व्यवहार देखाइसकेपछि चाहिँ अब यही देशमा बसेर काम गर्छु भन्ने चाहिँ मैले चाहिँ सोचेको मान्छेलाई त्यस्तो खालको व्यवहार देखाइदिँदाखेरि अनि ब्याङ्कहरू तिमीहरूले गरेको काम पनि त ठिक छ त, मलाई त 2 नम्बरी काम गरेको देख्यौ तिमीहरूले, तिमीहरू गरेको काम पनि ठिक छ त भनेर सूचना माग्दै जाँदाखेरि चाहिँ आज यो गहिराइमा पुगेको छु कि मेरो सूचनाकै आधारमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर तयार हुने हो भने झन्डै 7 देखि 10 अर्ब रुपियाँ चाहिँ जो चाहिँ राज्यमा चाहिँ जम्मा हुनेछ। तर योमा चाहिँ गभर्नरले खेलिरहनु भएको छ यहाँ। त्यो भएको हुनाले चाहिँ गभर्नरले नखेल्ने हो, यदि सत्य नियमअनुसार हिँड्ने हो भने 7 देखि 10 अर्ब रुपियाँ एक महिनाभित्रमा राज्यकोषमा जम्मा हुन्छ, एक महिना।
एक महिनाभित्र त्यो पैसा चाहिँ कहाँ चुहावट हुँदैछ त? त्यो सूचनाको हक अधिकार नेपाली जनताले पाउनुपर्ने त्यो सूचना कसरी लुकाइयो त? के कारणले लुकाइयो, कसले लुकायो त?
त्यो
तपाईँले यो सूचना जुन कलेक्ट गर्दै गर्दा।
सूचना चाहिँ लुकाएको होइन, म कहाँ आइपुगेको सूचनालाई अध्ययन गर्दाखेरि जो चाहिँ योमा राष्ट्रिय सूचना आयोगको नि ठुलो भूमिका छ, उसले नै नदिएको दिन नमानेका सूचनाहरू चाहिँ तिमीले दिनुपर्छ भनेर आदेश दियो। त्यो आदेशपछि चाहिँ प्राप्त सूचनाहरूलाई चाहिँ अध्ययन गर्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ उत्पादनशील क्षेत्रमा तिमीले अनिवार्य लगानी गर्नुपर्छ, यदि गरेनौ भने जरिमाना चाहिँ लगाउँछु भन्छ। अनि त्यो अन्तर्गत चाहिँ जरिमाना लगाएर उठाइ पनि सक्यो। नेपाल बङ्गलादेश ब्याङ्कबाट 4 करोड उठायो, स्ट्यान्डर्ड चार्टरबाट 57 लाख रुपियाँ उठायो। त्यो उठाउने क्रममा त्यही एउटै नीतिमा चाहिँ उसले आर्थिक वर्ष 75-76 चाहिँ उठायो, 74-75मा चाहिँ उठाएन। अनि मेरो अध्ययनले चाहिँ त्यो 74-75मा नउठेको देखिसकेपछि चाहिँ तिम्रो नीतिले यो भन्छ, त्यो भएर यो पैसा उठाऊ भनेर अस्ति वैशाखको 25 गते मात्रै चाहिँ मैले 10वटा ब्याङ्कलाई उठाऊ जरिमाना भनेर गभर्नरलाई चाहिँ मैले अनुरोध उजुरीसम्म गरेँ, तर गभर्नरले अहिलेसम्म चाहिँ त्यो पैसा उठाउनु भएको छैन। उनीहरूले लुकाएको होइन कि उनीहरूले दिएकै सूचनाबाट चाहिँ त्यो नीतिगत नीतिअनुसार चाहिँ लगानी नगरेको हुनाले चाहिँ जरिमाना चाहिँ तिर्नुपर्ने हो ब्याङ्कहरूले। अब यहाँ ब्याङ्कहरूले तिर्नुपर्ने पहिलो दायित्व हो, त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले उठाउनु पर्ने हो। तर ब्याङ्कहरू के भनिरहेछन् भन्दाखेरि यो त राष्ट्र ब्याङ्कको दायित्व हो, राष्ट्र ब्याङ्कले चाहिँ जरिमाना तिर भनेपछि हामी तिरिहाल्छौँ, हाम्रो अकाउन्ट नै हुन्छ, अकाउन्टबाटै राष्ट्र ब्याङ्कले काट्छ भन्ने खालको ब्याङ्कहरूको कुरा छ भने बाँकी नेपाल राष्ट्र ब्याङ्क चाहिँ विभिन्न खालका चाहिँ कमजोरी चाहिँ ढाकछोप गर्दै चाहिँ उसले पछाडि जारी भएको नीति देखाएर चाहिँ उसले चाहिँ जरिमाना लिन मिल्दैन भन्छ। अब यो म गभर्नरलाई चुनौती दिन्छु, आउनुहोस् तपाईँको अथवा प्रतिनिधि पठाउनुहोस्, नियममै रहेर तपाईँले जारी गरेका निर्देशनहरूमै टेकेर जरिमाना तिर्न पर्छ पर्दैन म चाहिँ प्रमाणित गरिदिन्छु। यदि तपाईँले लिएको जरिमाना जो 74 75 76मा लिएको जरिमाना ठिक छ भने बाँकी 74 75को जरिमाना पनि उठाउनुपर्छ। यो कुरो म प्रमाणित गरिदिन्छु। लेखेर तपाईँहरूले गलत चाहिँ दिइरहनु भएको छ, भोलि तपाईँहरू कानुनमा त दिग्गज कानुनको व्यवसायकोमा पुग्नुभयो भने त फस्नुहुन्छ। जसले चाहिँ नवराज सुनवार भन्ने अहिले पछि चाहिँ हस्ताक्षर गरेको चाहिँ सूचना म कहाँ आइपुगेको छ। तपाईँले गलत गरिरहनु भएको छ, यो कुरो चाहिँ बुझ्नुहोस्, किनभने पछाडि जारी भएको निर्देशन देखाएर अगाडिको जरिमाना लिन मिल्दैन भनेर भन्न मिल्दैन। म तयार छु राष्ट्र ब्याङ्कका कुनै पनि पदाधिकारीसँग बसेर चाहिँ अहिले मैले एकतर्फी भने मेरो कुरा सत्य लाग्ला, राष्ट्र ब्याङ्कले भनेको कुरा राष्ट्र ब्याङ्कको सत्य लाग्ला, दुइटै पक्ष बसेर चाहिँ योमा डिबेट गऱ्यौँ भने राज्यले 7 देखि 10 अर्ब रुपियाँ जम्मा पाउँछ प्रत्येक महिना होइन, अहिलेसम्मको त्यो चाहिँ छली भएको जरिमाना त्यो चाहिँ पाउनेछ राज्यले।
प्रत्येक महिना। ब्याङ्कहरूले छली गरेको
ब्याङ्कहरूले तिर्नुपर्ने, राष्ट्र ब्याङ्कले उठाउनु पर्ने जरिमाना।
पर्ने। त तपाईँलाई कस्तो लाग्छ त त्यो हेर्दै गर्दाखेरि त्यहाँ कतै चलखेल भएको हो कि, त्यहाँ लेनदेन थोरै लेनदेनमा मिलेको हो कि? जस्तै एकचोटि आएको छ नि 1.5 खर्ब रुपियाँ चाहिँ कर एनसेलले तिर्नुपर्ने, तर एनसेलले के भन्नु विभिन्न पार्टीहरूलाई मैले यति यति करोड दिएकोले गर्दाखेरि मैले नतिरेको, उनीहरूले मेरो पैसा रिटर्न दियोस्, म तपाईँलाई चाहिँ सबै कर तिर्न तयार छु भने जस्तै यो भएको हो कि चुहावट त्यहाँनिर हो कि?
चुहावट भन्दा पनि बिचको मान्छे भनौँ राष्ट्र ब्याङ्क। अब गभर्नरको झन्डै 9-10 महिना बाँकी छ। अब यो पछिल्लो अवस्थामा गभर्नर चाहिँ कमाउ धन्दामा लाग्नु भएको हो कि भन्ने मलाई लागेको छ। अब यो कुरो फेरि मैले बिना आधार गभर्नरलाई आक्षेप लाउँदै छैन। गभर्नरले बोलेका गरेका व्यवहारले हो। गभर्नरले के भन्नुहुन्छ भने त्यो मसँग भोइस रेकर्ड नै छ। नेपाल सरकारको टोयलेट पेपर, मैले तल्लो स्तरमा झरेर भने टोयलेट पेपरको खर्च बचाउनको लागि बचोस् भनेर चाहिँ म नेपाल सरकारले दिएको क्वार्टरमा नबसेर आफ्नै निवासमा बसेको छु भन्नुभएको छ। यो भोइस रेकर्ड मसँग छ। त्यस्तो भन्ने गभर्नरले अहिले गरिब राज्यको 1 करोड 78 लाख मूल्य बराबरको सवारी साधन चढिरहनु भएको छ, जो चाहिँ उहाँको कार्यकाल सकिएपछि घर लान पाउनुहुन्छ। अनि बोलाइ एउटा गराइ एउटा। अब योभन्दा थोरै अगाडि चाहिँ इतिहासमा आउँदाखेरि मैले थोरै यहाँ टिपेर पनि ल्याएको छु। विजयनाथ भट्टराई जो गभर्नर हुनुहुन्थ्यो उहाँले जम्मा 27 लाखको गाडी लगेर जानुभयो। यो चाहिँ नियम कार्यविधिले दिन्छ।
ए हजुर, मतलब आफ्नो कार्यकाल सकिँदाखेरि उहाँले प्रयोग गरेको गाडी कन्टिन्यू उहाँले चढ्न पाउने व्यवस्था छ घरमा लगेर पछि पनि।
उहाँले त्यो चढिरहेको गाडी घरमा लान पाउँछ कार्यकाल सकिएपछि।
भनेपछि तपाईँले अहिले जुन भन्नुभयो 27 लाखको गाडी आजभन्दा पहिलेका गभर्नरले चढ्नु भएको थियो, भट्टराईजीले चढ्नु भएको थियो 27 लाखको गाडी
धेरै पहिला विजयनाथ भट्टराई चढिरहनु भएको थियो, त्यो गाडी घरमा लगेर जानुभयो।
जानुभयो।
त्यसपछिका गभर्नर दिपेन्द्र बहादुर छेत्रीले राज्यलाई भार नपरोस् भनेर गाडी लानु भएन।
ए
यो नेपाल राष्ट्र ब्याङ्कले लेखेर दिएको छ मलाई। नेपाल राष्ट्र ब्याङ्कले मूल्यसहितको गाडी नम्बरसहित पनि दिएको छ, तर गाडी नम्बर यहाँ डिस्क्लोज नगरौँ, जुन मूल्यसहितको लेखेर दिएको छ राष्ट्र ब्याङ्कले।
ठिक छ, तपाईँले
उसले दिएको कुरा त पत्याउनु पर्यो होइन।
हो, गलत सूचना त तपाईँलाई दिएको छैन होला, गलत सूचना त तपाईँलाई दिएको छैन होला, त्यही भित्र पनि सूचना अधिकृत हुन्छन् होइन, एउटा पाटै छ सूचना हेर्ने।
अनि दिपेन्द्र हजुर दिएको छैन होला, आशा गरौँ। एकदम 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 एकदम। दिपेन्द्र बहादुर छेत्रीले कुनै पनि गाडी लानु भएन, राज्यकोषलाई भार पार्नु भएन। युवराज खतिवडाले 47 लाखको गाडी लगेर जानुभयो।
हाम्रो युवराज सरले
युवराज खतिवडा 47 पछि अलि 47,000 पनि छ, त्यो हजारमा आइन म ठ्याक्कै आएँ।
ठिक छ, त्यो हजारको कुरा नगरौँ न।
हजुर, 47 लाख मूल्य बराबरको गाडी लगेर जानुभयो। त्यसपछिका गभर्नर चिरञ्जीवी नेपाल हुनुहुन्छ, उहाँले 69 लाखको गाडी लिएर जानुभयो, गइसक्नुभयो। अनि अहिलेका गभर्नर जो चाहिँ महाप्रसाद अधिकारी हुनुहुन्छ, उहाँको कार्यकाल सकिन मैले अघि पनि भने 9-10 वर्ष महिना बाँकी छ। उहाँले चाहिँ कार्यविधि संशोधन गरेर 78 साल वैशाखमा कार्यविधि संशोधन गर्नुभएको छ। वैशाखमा गरेर असारमा चाहिँ उहाँले 1 करोड 78 लाखको गाडी किन्नु भएको छ, जो गाडी उहाँले कार्यकालपछि लगेर जानुहुन्छ, उहाँले चढिरहनु भएको छ।
भनेपछि उहाँको इन्टेन्सन हेर्दाखेरि यो गाडी मेरै हुन्छ, बरु एउटा आफ्नो कार्यकाल सकिँदै गर्दा राम्रै गाडीमा चढौँ न, नेपाल सरकारकै पैसामा नेपाली जनताको करलाई चाहिँ दुरुपयोग गरौँ न भने जस्तो देखिएको हो त तपाईँको विचारमा?
घर जाँदाखेरि एकदम एकदम हो। नभए होइन भने चिरञ्जीवी नेपाल, युवराज खतिवडा, दिपेन्द्र छेत्री, विजयनाथ भट्टराईको हातमा त्यो अधिकार थियो कि उहाँले 5 करोडको गाडी पनि लगेर जान पाउनुहुन्थ्यो।
हो,
कार्यविधि संशोधन गरेर सिद्धिहाल्यो त्यो।
सिद्धो
त्यसको सिग्नेचर गभर्नरले गरेकोबाट लागू हुन्छ त्यो। उहाँहरूले पनि त चाह्यो भने गर्न सक्नुहुन्थ्यो नि त।
हो,
दिपेन्द्र बहादुर छेत्रीले त गाडी लानु भएन, होइन, यो हेर्दा उहाँले 30 लाख बराबरको गाडी लाने त्यो सुविधा थियो होला त्यतिखेर, त्यो लाँदै लानु भएन, राज्यलाई म भार पार्दिनँ भनेर। तर उहाँले आएर अहिले कार्यविधि संशोधन गर्नुभयो। त्यति मात्रै होइन, अहिले उहाँले गरेको कार्यविधि संशोधनमा झन्डै 1 करोड 80 लाख, 1 करोड 43 लाख बराबरको गाडी डेपुटी गभर्नरले पनि लगेर जाँदैछन्, एक एकवटा गाडी।
त्यो भनेको
गभर्नरले त लानुभयो, डेपुटी गभर्नरले पनि लगेर जान्छन्।
डेपुटी गभर्नर भनेको उहाँको
उहाँ पछिका दुईजना हुनुहुन्छ डेपुटी गभर्नर उहाँहरूले पनि यो कार्यविधि अनुसार चाहिँ 1 करोड 43 लाखको गाडी लगेर जाँदै हुनुहुन्छ कार्यकाल सकिएपछि। त्यसपछिका तपाईँका हो,
यो संशोधनको कारणले त्यो भएको, पहिलेकाले त लगेकै छैन, लगेको छैन, कसैले पनि लगेको छैन, गभर्नरले मात्रै लगेछ।
पहिलाका डेपुटीले लगेका थिएनन्, मात्रै लगेका थिएनन्, मात्रै गभर्नरले लगेका थिए, होइन, गभर्नरले लगेका थिए।
अहिलेको संशोधनले त्यो पनि काम गर।
यदि डेपुटीले पनि लाने व्यवस्था रहेछ भने मलाई नलेज नभएको हुनसक्छ, योमा म सरी भन्छु, तर मसँग प्राप्त विवरण अनुसार चाहिँ डेपुटी गभर्नरले पनि लगेर जाने छ 1 करोड 43 लाखको गाडी, त्यतिसम्मको गाडी हो।
संशोधन गर्दाखेरिको कुरामा,
संशोधन
त्यही त संशोधन गरिसकेको पछिको कुरामा
पछिको कुरा। अनि फेरि अर्को संशोधन भयो, जुन संशोधनले चाहिँ कार्यकारी निर्देशकले पनि लगेर जान पाउँछ। उहाँहरूले झन्डै 70 लाख बराबरको गाडी लगेर जान पाउनुहुन्छ कार्यकालपछि।
भनेपछि राम्रै बर्मलुट हुँदै रहेछ नि त आर्थिक क्षेत्रमा।
अब त्यो चाहिँ त्यो
आज देशका जनताको एक पर व्यक्ति 82,000 भन्दा माथि चाहिँ टाउकोमा ऋण पऱ्यो भन्छन्। यसपालिको चाहिँ 18.5 खरबको बजेट आयो, 6 खरब चाहिँ 5 करोड 55 अरब रुपियाँ वैदेशिक ऋण ल्याउने भन्छन्। भनेपछि यिनै कुराको दोहनको कारणले गर्दा आज अवस्था यो आएको छैन त हाम्रो, यिनै दोहनका कारणले।
एकदम अब त्यो कुरो दर्शक श्रोताहरूले बुझ्ने कुरा हो, आम पब्लिकले बुझ्ने कुरा हो। उहाँहरूले तिरेको चाहिँ ट्याक्स अथवा तिरेको ट्याक्स कता जाँदैछ, किन राष्ट्र ब्याङ्कले पनि उसले कमाएको पैसा, नीतिगत व्यवस्थामा के छ भने उसले राष्ट्र ब्याङ्कले कमाएको पैसा विभिन्न कोषहरूमा चाहिँ छुट्याएर बाँकी नेपाल सरकारमा जान्छ त्यो पैसा चाहिँ। हुन त राष्ट्र ब्याङ्क आफै कमाउँछ, त त्यो कमाएको पैसामा पनि उसले विभिन्न कोषहरूमा खडाएर त्यसपछिको चाहिँ तपाईँको राज्य कोषमा जान्छ। यदि यो गभर्नरले चाहिँ 1 करोडको मात्रै किनिदिएको भए, मानौ 1 करोडको मात्रै गाडी किनिदिएको भए चाहिँ राज्य कोषमा कति जान्थ्यो भन्दाखेरि झन्डै 70 लाख रुपियाँ अथवा त्योमा अरू कोषहरूमा जाँदा 50 लाख रुपियाँ राज्य कोषमा जान्थ्यो, ठ्याक्कै गइहाल्थ्यो तपाईँको। किन खर्च चाहिँ कम भयो, 1 करोडको किनिदियो त खर्च कम हुन्थ्यो,
तर हामीहरूले कसरी खर्च कम गर्ने, कसरी आर्थिक भारलाई चाहिँ कम गर्दै आउने, कसरी हाम्रो ऋण चाहिँ वैदेशिक ऋणलाई घटाउँदै जानेतिर चाहिँ त्यो सोच भएन, न गभर्नरको भयो या न कसैको भयो।
भएन। अब फेरि सँगसँगै गभर्नर बोल्नुहुन्छ, टोयलेट पेपर भने मैले 2 रुपियाँ पर्छ होला, त्यो 2 रुपियाँ बचाउनको लागि नेपाल सरकारको क्वार्टरमा नबसेर म आफ्नो घरमा बसेको छु भन्नुहुन्छ। अनि अब थोरै जोडेँ, योमा अझै छ। अनि कार्यकारी निर्देशकहरू 18 जना हुनुहुन्छ अहिले राष्ट्र ब्याङ्कमा। यो फेरि अहिले गरेको निर्णयले कालान्तरसम्म हो नि, फेरि जो जो त्यहाँ कार्यकारी निर्देशक भएर आउँछन् उनीहरूले लगेर जान्छन्, जो जो डेपुटी गभर्नर हुन्छन् उनीहरूले लगेर जान्छन्। अनि अहिले 14 जना कार्यकारी निर्देशकले चाहिँ 55-55 लाखको गाडी चढिरहनु भएको छ। उहाँलाई चढ्ने अधिकार चाहिँ 70 लाखसम्मको छ, तर राष्ट्र ब्याङ्कले किनेको पछिल्लो तथ्याङ्क अनुसार चाहिँ 55-55 लाखको चाहिँ 14वटा गाडी किनेर अहिले कार्यकारी निर्देशकले चढिरहनु भएको छ। त्यो चाहिँ उहाँको कार्यकाल सकेपछि उहाँले घर लगेर जाने हो। यो पनि राज्यलाई भार हो।
14 जनाले,
18 जनाले हो, तर 14 जनाको चाहिँ 55 लाख बराबरको गाडी छ।
14 जनाको चाहिँ छ, पाउने 18 जनाले,
6 18 अब उनीहरूले अरू अर्को मूल्यको गाडी चढिरहेछन्, अझ महँगो चढिरहेछन्,
अरू 4 जनाले छ।
चढिरहेछन् उनीहरूले। किन एकजना कार्यकारी निर्देशकले लिने अरूले नलिने भन्ने त हुँदैन, सबै कार्यकारी निर्देशकले पाए। त्यो मध्ये चाहिँ राष्ट्र ब्याङ्कले दिएको चाहिँ सूचना अनुसार चाहिँ 55 लाखको 14वटा गाडी किनेको छ, त्योभन्दा अरू मूल्यको गाडीहरू पनि छ, त्यो अरू मूल्य चाहिँ उनीहरूले
भनेपछि तपाईँले भन्दै गर्दा तपाईँको सूचना हामीहरूले चाहिँ आज लिँदै गर्दाखेरि यहाँ के देखियो भन्दाखेरि जुन भनिएको छ मोज मस्ती र तलब भत्ता र यिनै जुन अहिले तपाईँले दिएका डाटाहरूकै कारणले गर्दाखेरि 80% भन्दा माथि चाहिँ यस्तै चिज विलासिताको कुराहरूमा खर्च हुन्छ भनेर तथ्याङ्क सार्वजनिक भइरहेको अवस्था छ।
यो लगायत बाँकी आगामी दिनहरूमा अरू अरू चाहिँ उमा बाँकी राष्ट्र ब्याङ्कका अरू व्यथितिहरू पनि हामी चर्चा गर्दै जाउँला होइन। यहाँ सुन्नमा धेरै धेरै कुराहरू आएका छन् होइन।
ठिक छ, त्यो त आउँला। अहिले आज हामी यिनै कुराहरू सब प्रसङ्गमा
यो यहीमा आउँदाखेरि अहिले गभर्नरले चाहिँ बोले अनुसारको व्यवहार भएन र उहाँहरू चाहिँ कमाउ धन्दैमै लाग्नु भएको छ, फेरि पनि दोहोऱ्याएँ मैले, लाग्नु भएको छ भन्ने कुराको प्रमाण हो त्यो देखाउँछ।
त्यसले त्यो देखाउँछ, यो तथ्याङ्कले त्यही देखायो।
अर्को एकदमै अर्को तपाईँको त्यो जुन 1 करोड 68 लाखको गाडी चाहिँ उहाँले व्यक्तिगत प्रयोजनमा पनि उपयोग गर्न पाउनुहुन्छ कार्यविधि अनुसार चाहिँ। उहाँ आफ्नो फ्यामिली जहाँ जहाँ जान पनि पाइयो, तर देश बाहिर चाहिँ लान पाइँदैन त्यो गाडी, बाँकी भित्र व्यक्तिगत प्रयोजनमा नै गर्न पाइयो।
तर हाम्रा विभिन्न कर्मचारीको साथीहरूको हिजोको तरिकाहरू हेर्ने, तौर तरिकाहरू हेर्ने हो भने एक दुई चार वर्ष चढेको गाडीलाई थन्काइदिने, फेरि नयाँ किन्ने।
योमा तपाईँको ठ्याक्कै यो प्रसङ्ग के जोडेँ भने मैले गभर्नरले त्यो चढिरहेको जुन मूल्यको गाडी 1 करोड 78 लाखको गाडी, त्यो गाडी चाहिँ उहाँको व्यक्तिगत प्रयोजन घरै लगेर जाने भयो। त्यो पछि त्यसको झन्डै एक वर्षपछि नेपाल राष्ट्र ब्याङ्कको अर्को एउटा गाडी किनिएको छ जो 2 करोड 78 लाख 75 हजारको गाडी। गभर्नरले अस्ति जेठ 1 गतेसम्म झन्डै एक वर्ष त्यो गाडी चढिरहनु भएको छ,
2 करोड
78 लाख 75 हजारको गाडी। त्यो नर्मल चढिरहेको गाडी सायद मैले सुन्नमा आएको कसैलाई भाडामा दिनुभएको छ भनेको हो, तर मलाई मसँग प्रमाण चाहिँ छैन, सुन्नमा मात्रै आएको। यदि उहाँले 2 करोडको गाडी चढिरहनु भएको छ भने 1 करोडको गाडी चाहिँ कहाँ गयो भन्ने क्वेसन पनि आउँछ। उहाँले यो चढिरहेको गाडीको सबै प्रमाण छ है हामीसँग फेरि
सप्रमाण बोलिराख्नु भएको छ।
एकदमै। गभर्नरले चाहनु भने उहाँको मोबाइलमै भिडियो फोटो के के पठाउनुपर्छ पठाइदिन्छु, तर दुर्भाग्य उहाँले मेरो फोन ब्लक गर्नुभएको छ, गभर्नरले ब्लक गर्नुभएको छ।
ए तपाईँको
बाँकी हाम्रो गुणाकर भट्ट प्रवक्ता हुनुहुन्छ, उहाँले पनि ब्लक गर्नुभएको छ होइन। एउटा नाथे अङ्गराजको फोन ब्लक गर्दैमा केही छैन
अङ्गराज सरसँग आज साँच्चै सही सूचना माग्दाखेरि देशको गभर्नर
ले नम्बर ब्लक गर्नुभएको छ। अङ्गराजले उहाँलाई राति राति फोन गर्यो, म्यासेज गर्यो, दुःख दियो भने त पुलिस छ नि त, पुलिस कहाँ जाने हो नि त, ल यसले दुःख दियो।
ए भनेपछि डराएको गभर्नर आज तपाईँसँग डराइरहेछ।
अब म त्यही बुझेँ, मलाई खुसी लाग्यो कि
हामीले यसरी आम नेपाली जनतालाई भन्दाखेरि गभर्नर चाहिँ आज अङ्गराजजीसँग डराइराख्नु भएको छ। तपाईँले सूचनाको हक अधिकार प्राप्त गरेर त्यो आम नेपाली जनतालाई चाहिँ सुनाइदेला, मेरो पर्दाफास गरिदेला भनेर डराएका हुन्।
डराएको भन्दा पनि गैर जिम्मेवारी भए हुन् कि गैर जिम्मेवार भयो, किनभने ऊ त अङ्गराज जस्तो त सयौँ मान्छेको फोन सुन्नुपर्ने हुनसक्छ।
हो, गैर जिम्मेवारी। किनभने गभर्नरको त्यो व्यक्ति होइन, त्यो त संस्था हो, होइन?
संस्था हो, एकदमै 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 हो।
गभर्नर भनेको त संस्था हो।
उहाँले बनाएको नियमले 1 करोड 70 लाख बराबरको अब आउने गभर्नरले गाडी लगेर जान्छ। हुन त अब उसको मानसिकतामा भोलि 5 करोड पनि बनाउला आफ्नो ठाउँमा छ, तर दिपेन्द्र बहादुर छेत्री जस्तो गभर्नर पनि हुनुहुँदो रहेछ, जसले चाहिँ राज्यलाई भार नपरोस् भनेर गाडी लिएर जानु भएन होइन।
हो, छन् त्यस्ता धेरै व्यक्तिहरू छन्।
गभर्नरले पनि त तपाईँको अन्तिममा 69 लाखको गाडी चाहिँ चिरञ्जीवी नेपालले लगेको ठाउँमा 80-90 लाखसम्मको लगेर गए पनि त हुन्थ्यो होइन। त्यो त राज्यकै
भनेपछि 2 करोड 78 लाखको गाडी चढ्दै हुनुहुन्छ, 1 करोड 78 लाखको गाडी भाडामा दिनुभएको छ भनेर चाहिँ
चढिरहनु भएको छ। यो चाहिँ उहाँ सायद होला मसँग त्यसको, किनभने 2 करोडको गाडी 2 करोड 78 लाखको गाडी चढिरहेको ठाउँमा 1 करोड 78 लाखको गाडी खोइ त कहाँ जान्छ त? किन एकै दिनमा दुईवटा गाडी त हिँड्दैन,
गभर्नरले दुईटा गाडी चढ्न पाउँछन्?
पाउँदैन पाउँदैन पाउँदैन, त्यो काहीँ पनि छैन व्यवस्था।
के छ संविधानमा? वैकल्पिकको लागि चाहिँ एउटा एक्स्ट्रा एउटा चढ्ने।
वैकल्पिकको लागि पनि तपाईँको के हुन्छ भने कहिलेकाहीँ बिग्रियो भने हो, वैकल्पिक नै हो भने 1 करोड 78 लाखको अर्को गाडी किन्न भएको त 1 करोड 78 लाखको दुईवटा गाडी भएको भए हुन्थ्यो नि त। यहाँ त झन्डै 1 करोड 70 लाखको फरक देखियो। 1 करोड 70 लाखले त 10 जनालाई रोजगार दिन सकिन्छ होइन र? होइन र? हो नि, सकिन्छ नि त। मिनिमम 5 जनालाई रोजगार दिन सकिन्छ त। 1 करोड 70 लाखले त मिनिमम 5 जनालाई रोजगार दिन सकिन्छ।
मजाले।
भनेको उहाँले 2 करोड गाडी आफू चढिरहनु भएको छ, आफ्नो गाडी चाहिँ पुरानो नहोस् भनेर काहीँ भाडामा दिनुभएको छ अथवा काहीँ राख्नु भएको छ। राखेको भयो भने त आफ्नो गाडीको त डेप्रिसिएसन त घटेन,
भनेपछि त्यो वैकल्पिक गाडीलाई भाडामा पनि लगाउन पाउने संविधान अथवा
त्यो छैन, त्यो व्यवस्था काहीँ पनि छैन। भाडामा त लगाउनै पाउँदैन नेपाल राष्ट्र ब्याङ्कले। र अर्को खुलासा गरेँ मैले, यस्तै गलत क्रियाकलापहरू जनताले चाहिँ थाहा पाउलान् भनेर नेपाल राष्ट्र ब्याङ्कका गाडीहरू रातो प्लेटमा छन्,
ए नेपाल राष्ट्र ब्याङ्कका कर्मचारीहरूले गाडीलाई रातो प्लेट बनाएर
सम्पूर्ण गाडीहरू रातो प्लेटमा चढिरहेका छन्। अब मैले सामान्य तरिकाले बुझ्दाखेरि सुरक्षाको दृष्टिकोण भने हाम्रो सबभन्दा ठुलो न्यायपालिका हो, न्यायपालिका न्यायाधीशहरूले सेतो प्लेटको गाडी चढेर जानुभएको छ।
हो, म त आजै सुन्दैछु।
त्योभन्दा ठुलो थ्रेट त गभर्नरलाई छैन होला होइन। उहाँ ऱ्याङ्किङको हिसाबले पनि त 6-7
प्रधानमन्त्रीज्यूले पनि तपाईँलाई सरकारी गाडी नै चढिरहेछन्,
सेतै गाडी चढ्नु भएको छ, प्रधानमन्त्री पनि ठुलो थ्रेट त गभर्नरलाई छैन होला।
छैन? राष्ट्रपतिले पनि सेतै गाडी चढिरहेछन्।
टोटल सबै गाडी नेपाल राष्ट्र ब्याङ्कका रातो प्लेटमा छ
भनेपछि यो देशको कसैलाई थ्रेट छ भने गभर्नरलाई मात्रै रहेछ होइन?
गभर्नरलाई। यसरी बुझ्नु पर्यो महाप्रसादजीलाई होइन।
त्यो पनि हाम्रो महाप्रसादजीलाई रहेछ, जो हाम्रो अहिलेका गभर्नर हुनुहुन्छ।
तर यो रातो त अगाडिकालाई पनि थियो होइन, तर उहाँले त्यो कल्चर चेन्ज गर्न सक्नुहुन्थ्यो नि त होइन, कल्चर चेन्ज गर्न सक्नुहुन्थ्यो।
यो मैले बुझ्न खोजेको कुरो संविधानमा पनि लेखिएको रहेछ
संविधानमा चाहिँ म गएको छैन।
अथवा चाहिँ विधानमा केही रहेछ, जस्तै ऐन हुन्छ नि त, अब राष्ट्र ब्याङ्कको पनि ऐन होला।
एन राष्ट्र ब्याङ्कको ऐनमा चाहिँ स्वशासित भन्ने शब्द छ। राष्ट्र ब्याङ्कको ऐनमा चाहिँ राष्ट्र ब्याङ्क एउटा स्वशासित चाहिँ संस्था हुनेछ भनेको हुनाले चाहिँ उनीहरूले सबै नियममा हामीले जे पनि बनाए हुन्छ भन्ने नियतले बनाएको हो कि, तर त्यो त हुँदैन। फेरि चाहिँ त्यो हो भने त अति छाडा भयो। अब गभर्नरलाई पनि कन्ट्रोल गर्न त अर्को मेकानिजम बनाउनु पर्यो। किन देख्यौँ नि त अहिले 1 करोड चाहिँ 68 लाखको चाहिँ कार्यविधि परिवर्तन गरेर उहाँले आफ्नो सुविधाको लागि बनाउनु भयो।
हो
भोलि यो 10 करोड पुग्न बित्तिकै त त्यहाँ त राज्यलाई त ठुलो भार पर्छ, त्यसलाई त अङ्कुश लाउनु पर्यो नि त।
हो
त्यो हो भने त गर्न सक्छ। यहीँको दिपेन्द्रबहादुर छेत्रीबाट केही सिक्ने हो नि त। दिपेन्द्रबहादुर छेत्रीबाट चाहिँ महाप्रसाद अधिकारी सिक्ने होइन, चिरञ्जीवी नेपालबाट सिक्ने होइन।
हो। झन् अहिले देशको अवस्था त जन्जर छ।
हो,
आज आम नेपाली जनता यही अर्थतन्त्रको कारणले गर्दा झुन्डेर बिखाएर मरिराखेको अवस्था छ।
एकदम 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 छैन तपाईँको,
त्यतातिर उहाँहरूको ध्यान छैन। आफ्नो व्यक्तिगत प्रयोजनमा फाइदा कसरी लिने।
एकदम देखियो नि त, प्रमाणले हो है। नेपाल राष्ट्र ब्याङ्कले मलाई लेखेर दिएको छ। अब त्यो लेखेर दिएको डकुमेन्टमा चाहिँ राष्ट्र ब्याङ्कले मैले गलत गरेर लेखेर दिएँ भन्छ भने त त्यो अर्को पाटो भयो, होइन भने बकाइदा मैले
ठिक छ, भोलिको दिन हामी राष्ट्र ब्याङ्कका कर्मचारी सूचना अधिकृतज्यूलाई नि हामी चिठी काटौँला, एकचोटि आउनुहोस् हाम्रो अफिसमा आउनुहोस्, यसरी अङ्गराजजीले तपाईँहरूलाई ब्लेम लगाइरहेछ, यो सत्य छ कि छैन डिबेट गरिदिनुहोस्, एकचोटि आम नेपाली जनतालाई प्रश्न पारिदिनुहोस्, त्यसमा हामी प्रश्न र कुरा गर्नेछौँ।
चिठी काट्नु सोध्नु एकदम। तब आक्षेप लाउनु भएको छ, गरिदिनु। अब केही प्रमाणहरू त तपाईँहरूले पनि दिएँ, तपाईँहरूले पनि हेर्नुभयो।
त्यो ठुलो कुरो भयो नि।
त्यो हेरिसकेपछि हाम्रो सायद यो चाहिँ सो चाहिँ भएको होइन भने तपाईँहरू पनि त प्रमाण बेगर जानुभयो भने त भोलि तपाईँलाई काउन्सिलले समात्छ, त्यो छ नि त लफडा होइन। मसँग
होइन, तपाईँले गरेको गलत कुरा उहाँहरूले आएर डिबेट गर्न पाउनुहुन्छ, तपाईँसँगै डिबेट गर्न पाउनुहुन्छ।
मैले अघि सुरुमै भने नि,
हामीहरूले गलत गरेको छ, हामीहरूले आज जुन यो समाचारको माध्यमबाट जब आम व्यक्तिहरूलाई हामीले जसरी नेपालको सूचनाको हक त हामी एउटा चौथो अङ्गले पनि दिनुपर्ने जुन एउटा सत्य तथ्य थियो त्यो दिन खोजिराखेको ठाउँमा तपाईँले गलत बोल्नुभएको छ भने उहाँहरूले त्यसलाई सच्याउन सकिहाल्नुहुन्छ, आम नेपाली जनतालाई प्रश्न पार्न सक्नुहुन्छ, उहाँहरूको अधिकार छ।
एकदम एकदम होइन। यो बिचमा म एउटा अर्को सेयरिङ गर्छु। मैले सूचना दुरुपयोग गरेँ भनेर सानिमा ब्याङ्कले म विरुद्ध मुद्दा पनि हालेको छ सूचना आयोगमा।
ए हजुर,
त्यो दुरुपयोग गर्नु पनि पाइँदैन, पाइँदैन
पाइँदैन। सूचनाको हक अधिकार दुरुपयोग कसैले गर्छ भने उसलाई सजाय हुनुपर्छ, त्यो त हामी पनि भन्छ।
हुन्छ। हो, त्यो त्यो त्यो
हामीहरूले गलत गरिराखेका छौँ भने हामीलाई पनि कारवाही हुनुपर्छ।
हो त्यो सजायको लागि चाहिँ सानिमा ब्याङ्कले आफ्नो प्रक्रियामा गयो, आयोगले मलाई आदेश दियो, त्यसको जवाब दिएँ।
कति भयो?
म अङ्गराज भने एउटा सार्वजनिक व्यक्ति हो, सार्वजनिक व्यक्तिका आइसकेको सूचना त्यो चाहिँ मैले तपाईँलाई दिनु दुरुपयोग भएको होइन नि त, त्यो होइन नि त।
त्यो गोपनीयता हुन्छ, कस्ता कस्ता कुरामा गोपनीयतामा ख्याल गर्नुपर्छ भन्ने छ।
हो, अथवा मैले चाहिँ त्यो सूचनालाई चाहिँ त्यहाँ बङ्गाएको भए, त्यसको डिजिट चेन्ज गरिदिएको भए अनि त्यो दुरुपयोग गरेको मानिन्थ्यो।
हो हो,
अब जस्तै नेपाल राष्ट्र ब्याङ्कले लेखेर दिएको कुरा मैले जुन 47 लाखको भने होइन, हो म गलत हुन्थेँ होइन,
त्यहाँ 97 लाख भनिदिएको भए चाहिँ गलत हुन्थ्यो। तपाईँले चाहिँ 1 करोड 78 लाखको गाडी भन्नुभयो भने 3.5 करोडको भनेको भए गलत हुन्थ्यो।
भनेको पनि हुन्थ्यो, म गलत हुन्थेँ नि त त्योमा।
हो
राष्ट्र ब्याङ्कले बकाइदा लेखेर दिएको चिजमा भने, अथवा त्यो राष्ट्र ब्याङ्कले लेखेर दिएको चिजमा चाहिँ मैले चाहिँ आफूले चाहिँ स्क्यान गरेर त्यसलाई सच्याएर दुनियाँ गरेर 5 करोडको बनाइदिए भए मेरो सूचना त्यहाँ चाहिँ गलत भयो, मैले दुरुपयोग गरेँ कि त्यो।
हो हो।
त्यो भएको हुनाले सूचना दुरुपयोग गर्ने कुरा हुन्न। राष्ट्र ब्याङ्कले जे जे लेखेर दिएको छ त्यसको आधारमा बोल्दैछु र बाँकी अन्त अरू कतै कहीँ बोल्दा पनि मैले जहिले पनि प्रमाणको रूपमा मात्रै बोल्ने गरेको छु। त्यो प्रमाण बेगर बोल्यो भने किन मैले अरूलाई औँला ठडाइरहँदा अरूले पनि त मलाई ठड्याउँछ।
ठिक छ, तपाईँले यी भनेका शब्दहरूलाई हामीले अहिले हाम्रा क्यामेरामा कैद गरेका छौँ, आम नेपाली दर्शकको सामुन्ने हामी प्रस्तुत गर्ने नै छौँ। आज हामी जुन विषयमा रहेर कुराकानी गऱ्यौँ, जुन सूचनाको हक अधिकारमा का बारेमा जुन तपाईँले चर्चा गरिदिनु भयो, हामीले पनि त्यो चर्चामा रहेर कुराकानी गऱ्यौँ। मैले सोध्न छुट्याएको अन्तमा चाहिँ यो पनि शब्द थप्न पाएको भए आम नेपाली दर्शकहरू प्रष्ट हुन्थे, आम नेपाली जनता प्रष्ट हुन्थे भन्ने, आम अथवा नेपाल सरकार पनि यसमा उहाँको दायित्व पनि एकदम भूमिका के रहेछ भन्ने प्रष्ट हुन्थ्यो भन्ने खालको छ भने बताइदिनुहोस् न। अन्तमा हामी अन्त्यमा छौँ।
तपाईँको सञ्चार माध्यमलाई धेरै धेरै धन्यवाद। मैले एउटा आफूले जानेको कुरा के भने के भन्न चाहन्छु भन्दाखेरि देशमा यो भ्रष्टाचारले अति नै हामी गलिसकेका छौँ। प्रत्येक नागरिक सचेत भएर तपाईँको ओडामा होला, नगरपालिकामा होला, सरकारी कार्यालयहरूमा होला, तपाईँले सूचना मागिदिनुहोस्। सूचना माग्न बित्तिकै अधिकार छ,
अधिकार छ, प्रत्येक नेपाली जनताले सूचना पाउने अधिकार छ, राखिएको छ।
त्यो सूचना मात्रै मागिदिनु भयो भने आदि भ्रष्टाचार त्यो सूचनाले मात्र रोकिदिन्छ। मेरो आफ्नो बुझाइमा है, आदि भ्रष्टाचार सूचना माग्ने र दिने यदि त्यो वातावरणको विकास भयो भने आदि भ्रष्टाचार त्यही रोकिदिन्छ। किन मान्छेको मनमा नै चोरी पापी लोभी हुन्छ के होइन, कसैले हेरिरह्यो भने पो ऊ चोर्दैन त, नभए चोर्छ। त्यो चोर कन्ट्रोल, त्यो मान्छेको लोभी पापी मन कन्ट्रोल गर्नलाई भने हामीले सूचना मागिदियौँ भने ए यो त भोलि दिनुपर्छ, मैले यहाँ गलत गरेँ भने त देखिन्छ म त हुँदैन है, मलाई कारबाही हुन्छ, लाज हुन्छ भन्ने हिसाबले गलत गर्ने मान्छेमा पनि एउटा चेतना आएर उसले त्यो गलत गर्दैन। र अर्को सँगसँगै राष्ट्र ब्याङ्कका गभर्नरलाई चाहिँ अझ यसपछि अरू कुराहरू पनि आउँछन्, किनभने ब्याङ्कका धेरै व्यथितिहरू पनि छन्, त्यो पनि हामी ल्याउँदै गरौँला। किनभने यो त अहिले मैले खालि चाहिँ गभर्नरले गरेको दुरुपयोग भयो, बाँकी अन्तिम सत्य भनेको ब्याङ्कहरूलाई कन्ट्रोल गर्ने राष्ट्र ब्याङ्कले नै हो, गभर्नरले नै हो। कति सूचना दिएको छु, गभर्नरले चाहिँ कारबाही गर्ने मानिरहनु भएको छैन, हैन।
ठिक छ, हामी आउँछौँ, त्यसमा पनि हामी रहेर कुराकानी गर्नेछौँ।
त्यो भएको हुनाले चाहिँ बाँकी चाहिँ आगामी दिनमा ती विषयवस्तु चाहिँ बाहिर ल्याएर जनदबाब चाहिँ सृजना गरेर बाँकी गभर्नरले पनि गलत गर्नेलाई चाहिँ सजाय, राम्रो गर्नेलाई पुरस्कृत गर्ने वातावरण बनाउनु हुनेछ। गभर्नर भनेको फेरि संस्था हो, भोलि उहाँ गए पनि अर्को गभर्नर आउनु होला, उहाँले चाहिँ त्यो सुधार्नु होला। तर अहिले भएको गभर्नरले चाहिँ यदि मेरो अङ्गराजको नजरमा चाहिँ तपाईँलाई सलाम गर्न मन हुने गरी काम गर्नुहुन्छ भने मैले उठाएको विषयमा तपाईँ ध्यान केन्द्रित गरिदिनुहोस्। एकपटक भेटेको पनि थिएँ, भेट्दाखेरि तपाईँका खालि त्यो आसेपासेका मान्छेका कुरा मात्रै सुन्नुभयो, मेरो कुरामा पनि चाहिँ सुन्नुभयो, सुनिसकेपछि त्यो कुरा मनन पनि गर्नुभयो, त्यसपछि तपाईँका कार्यकारीले लेखेर दिएको कुरामा तपाईँ ढोक्क हुनुभयो कि त्यो वास्तविक गरेमा तपाईँ अझै जानु भएको छैन, तपाईँ जानुहोस्। त्यो गइसकेपछि सत्य के हो असत्य के हो भन्ने कुरो तपाईँलाई थाहा हुन्छ। र तपाईँले एउटा स्वीकारेको कुरा के हो त्यतिखेर त्यो भेटमा भने पछाडि जारी भएको निर्देशनले अगाडि गइसकेको समयलाई चाहिँ क्यारी अन गर्दैन, बोक्दैन, बोक्दै बोक्दैन। यो विश्वमा काहीँ पनि हुँदैन। आज जारी भएको निर्देशन छ भने आजबाट लागु हुन्छ, यसले हिजो छुँदैन। यदि आजको निर्देशनले हिजोको कुरा पनि उठाएको छ भने मात्रै छुन्छ, नभए छुँदैन। मेरो यति कुरा हो। यो कुरामा तपाईँका कर्मचारीहरूले तपाईँलाई ठगिरहेका छन्, तपाईँ आफै स्वयंले यो कुरा बुझेर ब्याङ्कहरूबाट उठाउनु पर्ने जरिमाना उठाउनुहोस्, देशलाई चाहिँ थोरै भए पनि यो अहिले राहत दिनुहोस्। धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुन नबिर्सिनु होला भन्दै जसरी आज हामी अंगराज भारतीजीसँग जुन सूचना उहाँले जसरी कलेक्ट गर्नुभयो त्यो सूचनाको बारेमा तपाईँहरूलाई, त्यो पनि वित्तीय संस्थाको सूचना, उहाँले अरू सूचना त बाँकी नै छ, अरू विभिन्न प्रत्येक कार्यालयमा सूचना विभाग अथवा सूचना अधिकृतहरू हुनुहुन्छ, उहाँहरूसँग गएर तपाईँले सूचना लिने जमर्को गर्नुभयो भने नेपालमा आधी भ्रष्टाचार निर्मूल हुन सक्छ भनेर जसरी जानकारी दिनुभयो। अहिले उहाँ विशेष वित्तीय संस्था भन्ने बित्तिकै राष्ट्र ब्याङ्क, प्राइभेट ब्याङ्क, वाणिज्य ब्याङ्क लगायतमा उहाँले सूचना कलेक्ट गर्ने काम गरिराख्नु भएको छ। उहाँलाई पनि हाम्रो शुभकामना छ। यसमा तपाईँ निरन्तरता दिनुहोला। हामी तपाईँलाई पछ्याउन छोड्ने छैनौँ र हामी तपाईँसँग किन पछ्याउने छौँ भने आम नेपाली जनताले प्रष्ट हुन्, आम नेपाली जनताले पाउनुपर्ने सेवा सुविधा र नेपाली जनताको टाउकोमा जसरी ऋण प्रत्येक दिन ऋण थपिराखेको छ, त्यो ऋणलाई कम गर्ने वातावरण जुन हाम्रो अङ्गराजजीले काम गर्दै हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मानको एउटा पात्र पनि हेरिराखेका छौँ र उहाँसँग हामी संवाद गर्न जहिले पनि तयार छौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते।